Make sentences. First of all, affirmative sentences are made using subject. First of all, we use subject, then verb, then object. है त। जस्तो हामीले एबाट बन्न सक्ने वर्डहरू ए फर यामा एप्पल, क्याट, म्यान, ट्याप, जस्तो यो वर्डहरू बन्छ भने अब यो वर्डबाट, यी वर्ड्सबाट सामान्य रूपमा वाक्यहरू कसरी बन्छ यसलाई हजुरहरूले यसो टर्न वाइज हामी रिड गरौँ न है। ल, कसले पढ्नुहुन्छ फर्स्ट अफ अल? ल, I read. ल अमृता म्याम, वर्णानुक्रम अनुसार नै जाउँ न। ल, सबैले पालो पुर्याउने गरी पढौँ है त आज। ल प्लिज। ल नयन एन्ड रमेश कुँवर, ल दुईजनाले गर्नुभए पनि हुन्छ, एउटाले नेपालीमा एउटाले इङ्ग्लिसमा, आलो पालो गर्नुभए पनि हुन्छ।
Good morning.
ल good morning sir, good morning. ल Nayan, you can read in Nepali, त्यसपछि फेरि टर्न वाइज गरौँला है। ल रमेश सर, ल गुड मर्निङ। ल म एउटा स्याउ खान्छुलाई के भन्नु पर्दो रहेछ इङ्ग्लिसमा? How can we tell it?
I eat
I eat I eat an apple भन्नु।
apple. An apple.
ए ल, म एउटा स्याउ खान्छु। ल त्यहाँ एउटा बिरालो छलाई के भन्ने होला? ल रमेश सर, त्यहाँ एउटा बिरालो छ। There is cat.
There is a There is a cat.
There is Cat. अब यसमा देयरमा, there is a क्याटमा what is subject here? Subject के होला? There.
Subject
there is verb, a cat object है त। ल नयन, उहाँ एउटा असल मानिस हुनुहुन्छ। त्यो चाहिँ सब्जेक्ट अब्जेक्ट भर्बमा छ नेपाली। इङ्ग्लिसमा लिँदा के हुँदो रहेछ? ल रमेश सर, उहाँ एउटा he is a
उहाँ एउटा उहाँ एउटा
असल is a good Next.
he is a good man.
ल हजुरले सरस्वती पढ्न सक्नुहुन्छ। धारा बन्द गर।
Turn off the top tap.
Turn off the tap है, टर्न अफ the tap. अर्को बी, बी फर, ल please you can read.
Before ball bring
bench
bench by.
ल पढ्दै जानु सर, हजुरले सरस्वती नेपाली इङ्ग्लिस दुवै पढ्नु भयो हुन्छ।
बल कहाँ छ? Where is the ball?
कहाँ भन्दा कहाँलाई इङ्ग्लिस रहेछ?
Where is
where भन्छ। कहाँ भनेको वेयर है, कहाँ भनेको वेयर। अरू नेक्स्ट।
कृपया पानी ल्याउनुहोस्। Please bring water.
ओ ल्याउनुहोस्लाई, ल्याउनुहोस् भनेको ब्रिङ, राइट? बिआरआइएन ब्रिङ। अब कृपयालाई इङ्ग्लिसमा प्लिज भन्छ, यो हामी सबैलाई थाहा छ, we all know. Please ल्याउनुहोस् भन्दा ब्रिङ। नेक्स्ट।
बेन्च कहाँ छ? Where is the bench?
छ भनेको, छलाई इङ्ग्लिसमा के भन्छ? Is.
Is.
है, इज भनेको छ भन्ने बुझ्नु पर्यो। वेयर मिन्स, वेयर भनेको कहाँ।
कहाँ।
ल ठिक छ, ल अगाडि जाउँ। ल नेक्स्ट। ल
तिमीले हिजो के किन्यौ?
तिमीले हिजो के किन्यौ? Good.
What did you buy yesterday?
Yesterday, yesterday भनेको, यस्टरडे मिन्स हिजो।
हिजो।
गुड। ल सी फर क, ल सी फर क, please you can read.
हिजो।
CLL call.
C for क।
Call.
CL call, can, could.
Catch.
Catch.
Catch. ल नेक्स्ट।
तिमीले उनलाई किन बोलायो? Why did you call
Call her. WHY, why means
म यो काम गर्न सक्छु।
एकछिन एकछिन, WHY why भनेको
किन।
किन हो। Did you call भनेको तिमीले बोलायौ। HER हर भनेको?
उनलाई।
हर मिन्स उनलाई है, HER हर भनेको उनलाई। गुड। नेक्स्ट।
म यो काम गर्न सक्छु।
सक्छु।
I can do this work.
त्यसरी क्यान भनेको सक्छु।
सक्।
यो this work भनेको के होला सर? यो this work, what does it mean? This work भनेको?
यो काम।
यो काम। गुड, यो काम गर्न सक्छु। नेक्स्ट।
हिउँमा चिसो हुन्छ।
हिउँदमा।
हिउँदमा चिसो हुन्छ।
चिसो हुन्छ, या।
It is cool the winter.
It is cold in the winter.
Cool the in the
In the winter भने के होला? इन the विन्टरको अर्थ के हुन्छ होला? The winter means
In the winter चिसो हिउँदमा।
हिउँदमा, गुड। कोल्ड मिन्स?
चिसो।
कोल्ड मिन्स चिसो है। It is भनेको हुन्छ होइन, it is हुन्छ, कोल्ड चिसो, इन the winter हिउँदमा। नेक्स्ट, म एउटा बल
म समात्छु।
बल समात्छु। कसरी भन्ने होला? मलाई इङ्ग्लिसमा के भन्छ होला? ल यसो गेस गर्नुहोस् ल। म आई समात्छुलाई catch.
I Catch, I catch.
एउटा बललाई?
A ball, a ball.
I catch a ball. म एउटा बल समात्छु है त।
Catch a ball.
ल ल, डी फर ड हुँदो रहेछ।
हजुर, D for dog.
DO.
Dog, donkey.
Donkey, doll.
Doll.
Drink.
Doll.
Drink.
Drink.
है, डग भनेको कुकुर।
डग भनेको कुकुर।
डङ्की मिन्स?
डङ्की मिन गधा।
गधा। डल?
डल पुतली।
खेलौना पुतली। ड्रिङ्क?
ड्रिङ्क पिउनु।
पिउनु, गुड। ड्रिङ्क भनेको पिउनु। जस्तो कुकुर कहाँ छ भन्ने वाक्यलाई कसरी बनाउने होला? कहाँ छलाई के भन्छ इङ्ग्लिसमा?
Where is Where is a dog?
where is कुकुरलाई? Where is the Dog?
dog.
कुकुर कहाँ छ? यसरी where Where is भनेको कहाँ छ, the dog कुकुर।
The dog.
नेक्स्ट, त्यहाँ एउटा गधा छ, यो वाक्यलाई कसरी बनाउने हामी? त्यहाँलाई इङ्ग्लिसमा के भन्छ? There.
There is a donkey.
There is A donkey भन्ने है त। There is a donkey.
There is a Donkey.
त्यही हो, सब्जेक्ट भर्ब अब्जेक्ट भनेकै। There subject, is verb, a donkey अब्जेक्टको स्थानमा छ है त। म एउटा खेलौना पुतली किन्छु। म एउटा खेलौना पुतली किन्छु।
I buy
I buy a doll. I buy a doll, subject verb
A doll.
है, I buy a doll. म खेलौना पुतली।
Doll.
म पानी पिउँछुलाई इङ्ग्लिसमा कसरी भन्ने? ल, म भन्दा के भन्ने? I पिउँछुलाई?
I drink water.
Drink, पानीलाई वाटर। I drink water. ल, thank you sir, thank you so much. ल next, thank you sir, Ramesh sir. Okay, ल अरू कसले?
Welcome.
Okay, ल कल्पना थापा। ल okay Kalpana ma'am, you can ल ओके, ई फर के के हुँदो रहेछ?
हजुर सर।
ल यसलाई हामी आज थोरै थोरै यसो आलो पालो रिड गर्न गइरहेका छौँ। Please you can read these words here. Number 5, E for A,
Egg, elephant,
egg, elephant, leg, red.
leg,
Red. Egg means?
अन्डा।
अन्डा, गुड। एलिफन्ट?
हात्ती।
लेग खुट्टा, रेड रातो है त। यो हामीलाई थाहा छ। जस्तो म एउटा अन्डा किन्छु।
I buy a egg. An egg. I buy an egg.
यहाँ एउटा अन्डा भन्ने छ अथवा अन्डा मात्रै भन्दा पनि हुन्छ। यसलाई हामीले एउटा अन्डा भनेको अब्जेक्ट हो है, अब्जेक्ट जसमाथि काम हुन्छ।
हजुर।
यहाँ किन्ने काम अन्डामाथि भएको छ। सो एउटा अन्डा भन्ने वर्ड अब्जेक्ट। जस्तो म भन्दा आई एउटा अन्डा, एउटा अन्डा भन्दा यो अब्जेक्ट हुन्छ, किन्छु भर्ब हुन्छ। I buy an egg भन्ने है त हामीले। I buy an egg.
Egg.
म एउटा अन्डा किन्छु। अर्को नेक्स्ट, तिमीले हात्ती देखेका छौ भन्नु पर्यो भने कसरी भन्ने होला?
Have you seen an elephant?
या देखेका छौ भन्दा have you seen, देख्छौ भन्दा do you see?
Do you see?
Have you seen an elephant? अरू नेक्स्ट।
यो मेरो खुट्टा हो।
भन्ने होला यसलाई।
This is my leg.
हो, यो भन्दा दिस, अब हामी भर्बमा जानु पर्यो। This is, अब यो मेरो खुट्टा भनेको यो अब्जेक्ट छ, अब्जेक्ट अन्त्यमा जान्छ।
Object.
This is my leg. This भनेको यो, इज भनेको हो, बिचमा आयो। अब यो my leg object यो पछाडि गयो, मेरो खुट्टालाई पछाडि लिनु पर्यो होइन र?
हजुर सर।
म रातो कलम मन पराउँछु। रातो कलम object.
I like a red pen.
I like a red pen. A red pen अब्जेक्टलाई सधैँ हामीले पछाडि राख्नु पर्दो रहेछ। रातो कलम हाम्रो नेपालीमा बिचमा हुन्छ। मलाई आई मन पराउँछु भन्दा लाइक, रातो पेन, रातो कलमलाई अ रेड पेन, यो अन्त्यमा जाँदो रहेछ। I like a red pen. The next, number 6.
F for fish, fly, fan, fry.
Okay.
माछा, उड्नु,
फ्यान पङ्खा, फ्राई।
पङ्खा,
फ्राई भनेको केही कुरा भुट्नु,
उड्नु, फास्ट।
फास्ट छिटो। माछाहरू पानीमा पौडिरहेका छन्। माछाहरू The fees भन्ने।
A fish.
माछाहरू the fish.
The fish
are
The fish are swim the water.
Swimming in water. The fish are swimming in यसरी the fish are swimming in water.
In water. Water.
पौडिरहेका छन्लाई के भनिँदो रहेछ? पौडिरहेका छन्लाई हामीले आर स्विमिङ है। माछाहरू पानीमा पौडिरहेका छन् भन्नु पर्यो भने, पौडिरहेका छन् भन्नु पर्यो भने इङ्ग्लिसमा आर स्विमिङ भन्छ है। पौडिरहेका छन्लाई आर स्विमिङ।
Swimming.
माछाहरूलाई के भन्दो रहेछ?
The fish.
कुनै काम भइरहेको छ भन्दा is am are plus verb लाग्छ। जस्तो एउटा माछा पौडिरहेको छ भन्दा फेरि हामीले के भन्न सक्छौँ? A fish is SWIMMING swimming in WTR water. एउटा माछा पौडिरहेको छ भन्दा अ फिस is swimming. कुनै काम भइरहेको छ भन्दा हामीले is am are plus verb लाग्छ। यो पछि हामी बिस्तारै कसरी बन्छ यो सेन्टेन्स यहाँ आउँछौँ। जस्तो एनिवे हामीले अहिले सामान्य अहिले अब रिडिङ मात्रै हामी प्र्याक्टिस गर्दैछौँ। ल, चराहरू आकाशमा
उड्छन्। Birds are their sky.
होइन।
Birds are fly sky.
जस्तो चराहरू आकाशमा, जस्तो माछाहरू पानीमा पौडिरहेका छन् भने जस्तै चराहरू आकाशमा उडिरहेका छन् भएको भए त birds are flying in the sky हुन्थ्यो है। अब चराहरू आकाशमा उड्छन् छ त यहाँ त। कुनै काम हुन्छ भनेपछि हामीले क्रियाको पहिलो रूप लगाउनु पर्छ। उड्छन्लाई इङ्ग्लिसमा फ्लाइ मात्रै भन्दा हुन्छ, आर फ्लाइङ भन्दा हुँदैन है। Birds fly in the sky भनिदिने।
Birds fly.
Birds fly.
In the
चराहरू भन्ने यो यहाँ सब्जेक्ट के भयो? यसो गेस गर्नुहोस् ल please. You can guess what is the subject? चराहरू है।
चरा।
चराहरू, बर्ड्स भनेको सब्जेक्ट हुन्छ। त्यसपछि उड्छन् भन्दाखेरि हामीले फ्लाइ, उडिरहेका छन् भन्दाखेरि आर फ्लाइङ, उडेका छन् have flown, उड्दै आइरहेका छन् भन्दा have been flying, यस्तो हुन्छ।
फ्लाइङ।
प्रेजेन्ट टेन्समा चार प्रकारको वाक्य भन्छ। उड्छन्, उडिरहेका छन्, उडेका छन् र उड्दै गइरहेका छन् अथवा उड्दै आइरहेका छन् भन्दा यो चारवटा एक्सन हुन्छ यसको। तर यो उड्छन् भन्दा फ्लाइ मात्रै भन्दा हुन्छ, क्रियाको पहिलो रूप है त। नेक्स्ट, तिमीले एउटा पङ्खा किन्यौ?
Did you
पङ्खा किन्यौ? Did you buy a fan? हो, तिमीले एउटा पङ्खा किन्यौ? ल, म तरकारी भुट्छु।
I fry vegetable. Sorry.
Vegetable curry. I fry vegetable curry. म तरकारी भुट्छु। के रहेछ यो अब भेजिटेबल करी भनेको?
तरकारी।
तरकारी हो। भेजिटेबल करी भनेको तरकारी। भेजिटेबल मात्र भन्यो भने पनि तरकारी हुन्छ, तर त्यो बारीमा फलेको तरकारी अथवा टिपेको तरकारी। अब काटेर पकाउनको लागि भुट्दै गरेको तरकारीलाई हामीले भेजिटेबल करी है। भेजिटेबल र भेजिटेबल करीमा यो फरक। मटन करी होइन, जस्तो फिस करी भनिराखेका हुन्छौँ हामी। फिस करी माछा, मटन खसीको मासुलाई हामीले mutton curry. I fry mutton curry.
Curry.
अर्को के छ ल?
ऊ छिटो दौडिन्छ। He is a fast run.
He runs.
Fast.
Runs भन्ने, he runs.
Sorry.
दौडिन्छ। कुनै काम हुन्छ भन्दाखेरि इज लगाउने होइन।
ए।
कुनै काम हुन्छ भन्दाखेरि इज लगाउने होइन, हामीले भर्ब वान मात्र लगाए हुन्छ। कुनै काम हुन्छ भन्दा क्रियाको पहिलो रूप लगाइदिने हो। दौडिन्छलाई फास्ट रन्स भन्ने हो। जस्तो उसले भात खान्छ, he eats rice भन्छौँ नि हामी। ऊ बजार जान्छ, he goes to market भने जस्तो। ऊ छिटो दौड्छ, दौडिन्छ, he runs fast अथवा he runs quickly भन्नुपर्छ। The next, G for
Girl, go, gone, give and get.
Girl भनेको त केटी भइहाल्यो।
Go जा।
होइन, गन मिन्स?
गन मिन्स त्यो बन्द।
बन्दुक, बन्दुक।
गिभ दिनु।
दिनु।
गेट।
गेट मिन्स पाउनु, होइन?
पाउनु।
ल।
यस सर। उनी एउटी असल केटी हुन्।
ल, उनी एउटी असल केटी हुन्। यो वाक्यमा हामीले
She is a good girl.
Good. उनीलाई इङ्ग्लिसमा सी भन्छ, होइन?
हजुर।
अब हुनलाई हामीले इज भन्छौँ।
इज।
अब यहाँ अब्जेक्ट के भयो? यो बिचको भागलाई अन्त्यमा लिनुपर्ने भयो हामीले है। अब यो भनेको अब्जेक्ट यहाँ बिचमा छ नेपाली भाषामा, होइन? यसलाई भन्छ उनी भनेको यस भनेको सब्जेक्ट, सब्जेक्ट भनेको कर्ता, काम गर्ने व्यक्ति उनी भयो, काम गर्ने व्यक्ति अथवा सेन्टेन्सको सुरुको वर्ड उनी सब्जेक्ट, एउटी असल केटी अब्जेक्ट, हुन् भनेको भर्ब। यसलाई हामीले बनाउनु पर्यो। उनीलाई इङ्ग्लिसमा सी भन्छ, सी भन्नु पर्यो। हुनलाई इङ्ग्लिसमा इज भन्छ। एउटी असल केटीलाई अ गुड गर्ल, यो पछाडि जान्छ। यसरी she is a good girl है, उनी एउटा असल केटी हुन्।
कृपया त्यहाँ जानुहोस्। Please go there.
Please go there. जानुहोस् भन्दा यो क्रियालाई अगाडि लिनु पर्यो। र नेक्स्ट।
त्यहाँ बन्दुक छ। There is a gun.
There means, there भनेको त्यहाँ।
त्यहाँ।
त्यहाँ। त्यसो छलाई इङ्ग्लिसमा is भन्नु पर्यो, बन्दुकलाई गन भन्नु पर्यो। नेक्स्ट।
तिमीले उसलाई पैसा दियौ? पैसा दियौ। Did you buy?
Give, give दिनुलाई give. Did you give him money भन्नु पर्यो।
Did you give him money?
दियौ भन्दा did र यु लाग्छ है, दिन्छौ भन्दा डु र गिभ लाग्छ। दिन्छौ भन्नु पर्यो भने do you give भन्ने हो। यो हिम भनेको के होला नि? HIM, him means?
उसलाई, उसलाई।
उसलाई हो। HIM हिम भनेको उसलाई। यसरी दियौ भन्नु पर्यो हामीले। जस्तो कुनै कुरा गर्यौ भन्नु पर्यो भने did you plus verb one लाग्छ। तिमी गयौ भन्दा के भन्ने? Did you go?
Did you go?
तिमीले खेल्यौ? Did you play?
Play.
तिमीले गीत गायौ? Did you sing a song? तिमीले सफा गर्यौ भन्दा के भन्ने? Did you CLEAN clean? तिमीले सफा गर्यौ। हो, यस्तो यसरी दियौ भन्नु पर्यो कसैलाई। जस्तो तिमीले दियौ भन्छ नि, तिमीले दियौ भन्दा did you give भन्ने हो। बाँकी उसलाई, पैसा, यिनी यी शब्दहरूलाई पछाडि। जस्तो did you give money to him पनि भन्न सकिन्छ। यही वाक्यलाई हामीले did you give MONEY money. अब यो हिमलाई पछाडि लिनु पर्यो भने अनि टु लाग्छ फेरि है। यो डाइरेक्ट र इन्डाइरेक्ट स्पिच भन्ने हुन्छ, फेरि डाइरेक्ट र इन्डाइरेक्ट अब्जेक्ट भन्ने हुन्छ। जस्तो मनी भनेको यो डाइरेक्ट अब्जेक्ट हो, वस्तुलाई डाइरेक्ट अब्जेक्ट भन्छ है, व्यक्तिलाई चाहिँ इन्डाइरेक्ट अब्जेक्ट भनिन्छ। सो यस्तो अवस्थामा यदि डाइरेक्ट अब्जेक्ट सुरुमा लेख्नु पर्यो, वस्तु सुरुमा लेख्नु पर्यो भने इन्डाइरेक्ट अब्जेक्ट व्यक्तिको अगाडि टु लाग्छ, नत्र टु लाग्दैन। जस्तो did you give him, him भनेको व्यक्ति अगाडि आयो, मनी वस्तु पछाडि गयो नि, यस्तो अवस्थामा हिमको अगाडि टु लाग्दैन। Did you give to him money यस्तो हुँदैन। Did you give him money मात्रै भन्नुपर्छ हामीले। So did you give money to him, यस्तो मनी अगाडि आयो, वस्तु अगाडि आयो र यो व्यक्ति हिमलाई पछाडि लिनु पर्यो भने अनि टु लगाउने हो। ठिक छ? यस्तो हुन्छ। तिमीले उसलाई पैसा दियौ भन्दा did you give him money? तिमीले पैसा उसलाई दियौ भन्दा did you give money to him? तिमीले पैसा उसलाई दियौ भन्नु पर्यो भने did you give money to him भन्ने हुन्छ।
To him.
यहाँ पनि आइसक्यो, did you give money to him? ल, नेक्स्ट। ऊ
ऊ रिस
ल, ठिक छ। कसरी?
He hungry.
रिसाउनुलाई त गेट एङ्ग्री भन्छ।
Get angry, sorry.
ऊ रिसायो भन्दा पनि यहाँ did you नलागेर did he भयो। Did अब रिसायोलाई गेट एङ्ग्री भन्ने नि है, did he get angry भन्ने।
Did he
ऊ रिसायो, ऊ रिसायो, रिसायो भन्दाखेरि यस्तो भन्नु पर्यो, Get angry भन्न पर्यो। ऊ भनेको ही। रिसाउँछ भन्दा के भन्ने होला? ऊ रिसाउँछ, does he get angry हुन्छ है। यस्तो हुन्छ। अथवा is he getting angry, रिसाइरहेको छ भन्दा यस्तो हुन्छ। ल, thank you, thank you ma'am, Kalpana ma'am, thank you so much. ल, नेक्स्ट अरू प्लिज you can unmute, हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ एनी वान अफ you. ल Kopila ma'am, number 8, you can read.
House.
For ह। ल पढ्नुहोस्, HOUSE house, HORSE Horse, HELP help.
Where.
हो, अहिले हामीले सुरुमा पढ्न जान्नु पर्यो अलिअलि अलिअलि, यो मिनिङको लागि, भोकाबुलरीको लागि हो यो, अब यहाँ सेन्टेन्स मेकिङको लागि होइन, यसरी बुझ्नु होला। थोरै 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 सेन्टेन्स कसरी बन्छ, सब्जेक्ट भर्ब अब्जेक्ट के हो, यो बुझ्न जरुरी छ। ल, हाउस, हर्स, हेल्प, ह्याज है। हाउस मिन्स घर, हर्स घोडा, हेल्प सहयोग गर्नु, ह्याज भनेको सँग छ अथवा कहिलेकाहीँ छ मात्रै भन्ने पनि अर्थ लाग्छ है। ल पढ्नुहोस् ल म्याम।
त्यो तिम्रो घर हो।
ठिक छ, ल त्यो एयरपोर्ट केही युज गर्नुभएको छ भने हटाइदिनु होला, त्यो आवाज क्लियर आउँछ। त्यो तिम्रो घर हो भन्नु पर्यो, कसरी? तिम्रो घर।
Is your
Is that your house भन्ने है त। Is that your house, त्यो तिम्रो घर हो। तिम्रो घर भन्दाखेरि हामीले your house भन्नुपर्छ। होलाई इङ्ग्लिसमा के भन्दो रहेछ? इज। त्योलाई इङ्ग्लिसमा द्याट है, द्याट भनेको त्यो। ल नेक्स्ट।
म एउटा घोडा देख सक्छु।
देख्न सक्छु रहेछ। ल एउटा घोडा, म एउटा घोडा देख्न सक्छु कसरी भन्ने होला? मलाई इङ्ग्लिसमा के भन्छ होला? ल यसो अनुमान गर्न सक्नुहुन्छ हजुरले। आई देख्न सक्छुलाई के भन्ने होला? देख्न सक्छु, खान सक्छु, जान सक्छु भन्दा इङ्ग्लिसमा कुन वर्ड युज हुन्छ होला? जस्तो खान सक्छु भन्दाखेरि can it भन्ने, जस्तो I can eat, CAN can लाग्छ। जान सक्छु I can go. ल भन्नुहोस् ल, SEEC माने देख्नुहुन्छ, देख्न सक्छु भन्दा के भन्ने होला?
I see their horse.
I can see a horse है, I can see a horse. म घोडा देख्न सक्छु भन्दा के भन्ने? देख्न सक्छुलाई के भन्दो रहेछ? के भन्दो रहेछ? Can see.
I can
I can see a horse. म जान सक्छु भन्दा के भन्ने? ल ल, म जान सक्छु भन्नु पर्यो भने I can go भन्न पर्छ इङ्ग्लिसमा।
I can
कुनै काम गर्न सक्छु भन्ने बित्तिकै हामीले जस्तो I can go there. ल म अङ्ग्रेजी सिक्न सक्छु भन्नुहोस् ल, I can LEARN learn भने सिक्नु, I can learn English, म अङ्ग्रेजी सिक्न सक्छु। म गीत गाउन सक्छु भन्दा कसरी भन्ने? गीत गाउनुलाई सिङ भन्छ, I can sing a SONG song, म गीत गाउन सक्छु होइन र? ल म ब्रेकफास्ट तयार गर्न सक्छु भन्दा के भन्ने? I can prepare, PREPRE prepare, BREAKFAST breakfast. यसरी हामीले कुनै काम गर्न सक्छु भन्दा I can भन्ने अनि भर्बको क्रियाको पहिलो रूप लाग्छ। जस्तो गो जानु क्रियाको पहिलो रूप भयो, लर्न सिक्नु, सिङ गाउनु, प्रिपेयर तयार गर्नु है। गो जानु, लर्न सिक्नु, सिङ गाउनु, प्रिपेयर तयार गर्नु है। ल यसरी हामीले क्रियाको पहिलो रूप। जस्तो नेक्स्ट, ल प्लिज you can read, हजुरले पढ्नुहोस्। उसले तिमीलाई सहयोग गर्छ भन्दा कसरी भन्ने होला? ल ल पढ्नुहोस् ल, यहाँ जे छ यसलाई पढ्नुभयो हुन्छ। उसले तिमीलाई सहयोग गर्छ। म्याम पढ्नुहोस्।
Does he help you?
Good, does he help you? Next अर्को।
उसँग एउटा नयाँ साथी छ। He has a new friend.
Good. अरू number I, sorry number 9, I for E.
Iron.
E पनि हुन्छ कहिले I I पनि हुन्छ।
I for E.
Iron.
E post.
Ice cream.
Ink pot.
Ink pot. Good. ल अरू पढ्नुहोस् ल। उसले एउटा आइरन किन्यो भन्दा के भन्ने?
आइरन किन्यो। He bought an iron.
He bought an iron.
उसले एउटा आइरन किन्यो भन्दाखेरि बट एन आइरन।
Iron. Iron.
किन्यो भन्दाखेरि BOUGHT, bought. ल अर्को।
तिमीले एउटा आइसक्रिम खायौ? Did you eat an ice cream?
Good. Next.
तिमीले एउटा मसीको बट्टा किन्छौ? Do you buy an ink pot?
पट भनेको के रहेछ? मसीको बट्टा है। नेक्स्ट ल number 10, J for jug.
Jug.
JUG jug, JUNGLE jungle. जङ्गल भनेको जङ्गल, जग भनेको पानी राख्ने भाँडो, जम्प उफ्रिनु, जोकर भनेको जोकर, हाँसो ठट्टा गरिरहने। ल।
एउटा जग कहाँ छ? Where is the jug?
Where भनेको के होला म्याम? WHERE, where भने के हुन्छ?
Where भनेको कहाँ।
ठिक छ। अरू?
तलको पढ्नु छ।
हजुर।
ऊ जङ्गल किन गयो? Why did he go to jungle?
Why, why माने के हो?
Why, why भनेको किन सर?
why भनेको किन, why भनेको गयो भन्दा, ऊ गयो भन्दा के भन्ने?
गयो।
Did he go?
Did go.
Did he go भनेको ऊ गयो, ऊ जङ्गल किन गयो? Why did he go जङ्गललाई to jungle. Next.
जङ्गल। ऊ किन उफ्रियो?
ऊ किन
Where is
के भन्ने होला? Why did he
Where is why did he jump?
उफ्रियो भनेर क्वेसन गर्नु पर्यो भने did jump लगाउने। Why did he jump? अरूलाई ऊ एउटा जोकर हो।
एउटा जोकर हो। He is a joker.
He भनेको के रहेछ? He भनेको?
He भनेको एउटा।
होइन, एउटालाई त अ जोकर भइहाल्यो, एउटा जोकर। He भनेको ऊ, ऊ।
को?
He भनेको ऊ, इज भनेको हो, इज भनेको हो है। अब यस्ता यस्ता सामान्य वर्डहरू हामीले बिस्तारै बुझ्नुपर्छ। जस्तो ऊ भन्नु पर्यो भने HE he लाग्दो रहेछ है। होलाई इङ्ग्लिसमा IS is भन्नु पर्दो रहेछ। अब एउटा जोकर त अ जोकर भइहाल्यो नि, होइन र? अरू? ल, thank you ma'am, thank you so much. ल नेक्स्ट अलि फास्ट गरौँ है। ल हजुरले अघि ल सुनिता म्याम, सुनिता परियार आउनुहोस् ल प्लिज। त्यसपछि कसको पालो? ल ठिकै छ, आलो पालो गरौँ। ल next ma'am, Sunita ma'am, you can read.
Smita.
Smita, Smita Pariyar.
K K.
K for क।
K for क, KIT kite, KING king, KILL kill, KIND kind, TALK talk.
अब यो त थाहा छ हामीलाई, काइट मिन्स
चङ्गा।
चङ्गा, किङ राजा, किल।
राजा। किल्ड भनेको त के हो?
किल मार्नु, मार्नु, केही कुरा मार्नु, अन्त्य गर्नु।
मार्नु।
काइन्ड।
काइन्ड भनेको थाहा भएन।
प्रकार पनि हुन्छ, दयालु पनि हुन्छ। जस्तो he is काइन्ड, ऊ दयालु छ भन्दा पनि काइन्ड युज हुन्छ।
प्रकार।
There are different kind of animals in the jungle. Kind of animals. Kind भनेको प्रकार, TLK talk means
कुरा गर्नु।
कुरा गर्नु। गुड। ल हजुरले भन्न सक्नुहुन्छ, तिमी एउटा चङ्गा उडाउँछौ भन्दा कसरी भन्ने होला? उडाउँछौ, उडायौ भएको भए त did लागिहाल्थ्यो। उडाउँछौ भन्दा के डुबाट लाग्छ? डुबाट।
डुबाट।
Do you
Do you
fly a kite?
Fly a kite?
Do you fly a kite?
Kite.
भयो होइन र?
हजुर।
Do कसैलाई हामी केही गर्छौ भन्नुपर्दा do you लगाउने अनि क्रियाको पहिलो रूप लगाइदिने हो।
Do you fly?
जस्तो फ्लाइ भनेको उडाउनु, अन्त्यमा नु आउँछ नि, यो अन्त्यमा नु आउने वर्डहरू क्रियाको पहिलो रूप हुन्छ है। जस्तो अन्त्यमा नु आउने वर्डहरूलाई हामी क्रियाको पहिलो रूप भन्छौँ। नु आउने हुन्छ नि नेपाली शब्दहरू, जस्तो खानु भन्छ नि, खानुलाई के भन्छ? इट। यो क्रियाको पहिलो रूप। जानुलाई के भन्छ?
गो।
हो। खेल्नुलाई?
प्ले।
प्ले है। आउनुलाई?
Come.
कम। अन्त्यमा नु आयो नि हो। पिउनुलाई ड्रिङ्क।
Drink.
पढ्नुलाई?
Read.
लेख्नुलाई?
Write.
Right. हाँस्नुलाई?
Laugh.
Laugh. रुनुलाई?
Cry.
विप, cry. ठिक छ, सिआरवाई क्राई पनि हुन्छ। हो, यस्तो जति वर्डहरू छ नि, अन्त्यमा नु आउने वर्डहरू, यस्तोलाई क्रियाको पहिलो रूप भन्छ है। क्रियाको पहिलो रूप भनेको यस्तो: इट भनेको खानु, जिओ गो जानु, पिएलएवाई प्ले खेल्नु, सिओएमई कम आउनु, डिआरआइएनके ड्रिङ्क पिउनु, आरइएडी रिड पढ्नु, डब्लुआरआइटी राइट लेख्नु, एलएयुजिएस लाफ हाँस्नु, डब्लुइपी विप रुनु, सिआरवाई क्राई होइन, यो पनि रुनु नै हुन्छ, क्राई। अब यस्ता धेरै वर्डहरू, जस्तो एसआइटी सिट भनेको बस्नु, STAND stand, STAND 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 उभिनु, केएनओडब्लु नो थाहा पाउनु होइन र?
उभिनु।
केएनओडब्लु नो मिन्स थाहा पाउनु। किन्नुलाई के भन्छ होला? किन्नुलाई?
बाई।
बियुआई बाई किन्नु। बेच्नुलाई एसइएलएल सेल बेच्नु, टिएलएल टेल भन्नु, बिआरआइएनजी ब्रिङ ल्याउनु, टिएके टेक लिनु, जिआइभिई गिभ दिनु। यस्ता वर्डहरू जो अन्त्यमा नु आउँछ नि, यसलाई हामीले क्रियाको पहिलो रूप भन्छौँ। यी प्रत्येक क्रियाका पहिलो रूप भने तापनि यो इट एक्लै छ त? छैन, यसको पाँचवटा रूप हुन्छ। जस्तो इएटी इटबाट एटी एट बन्छ, इएटिएन इटन खानु खायो खाएको भन्दा it ate eaten, EATING eating, EATS eats गरेर यो इटको मात्रै पाँचवटा रूपहरू छ। यो सबैको पाँच पाँचवटा रूपहरू हुन्छ है। हामीले यो क्रियाहरू पछि पढ्छौँ, हामीले यसलाई भर्ब भन्ने च्याप्टर नै छ हामीसँग। सो यो त्यस कारण हामीले यो क्रियाको पहिलो रूप यो it, go यिनीहरू पहिलाको क्रियाको पहिलो रूप, अन्त्यमा नु आउने शब्दहरूलाई क्रिया भनिन्छ। त्यसैले हामीले तिमी एउटा चङ्गा उडाउँछौ भन्दा "Do you fly a kite" भन्ने। यसरी उडाउँछौ भन्नु पऱ्यो भने हामीले "Do you fly" भन्ने। तिमी जान्छौ, "Do you go?" तिमी खेल्छौ, "Do you play?" यस्तो भइरहेको हुन्छ। ल, नेक्स्ट म्याम। ल, राजा
राजा हुन्छ।
कसरी भन्ने?
Did.
कहाँलाई के भन्ने?
Where did king?
"Where is the king" भन्ने म्याम, did होइन। Did भनेको त कुनै काम भयो भन्दाखेरि did लगाउने हो।
Where is the king?
राजा कहाँ हुनुहुन्छ भन्दा, जस्तो यहाँ राजा कहाँ हुनुहुन्छ भन्दा यो हुनुहुन्छलाई अगाडि लिनुपर्छ, के अरे, वेयर is भन्नुपर्छ। कहाँलाई वेयर अगाडि आयो, हुनुहुन्छलाई is, राजालाई the king भन्छ है त। "Where is the king" भन्ने हो। वेयर भनेको म्याम, वेयर भनेको?
कहाँ।
कहाँ भयो है। ल, अरू सर्प नमार, कसैलाई यस्तो नगर भन्नु पर्यो भने हामीले के गर्ने होला?
Don't.
Don't.
Don't kill Snake.
kill the snake. नमार भन्दा don't kill भन्ने है त। Don't kill a snake.
A snake.
Next. तिमी दयालु छौ के भनिँदो रहेछ ma'am?
You are kind.
Kind, you are kind. अरू?
Kind.
कृपया उसँग कुरा गर्नुहोस्लाई के भन्नु पर्दो रहेछ?
Please talk to him.
उसँग भन्दा to him, talk with him हुँदैन है। Please speak with him चाहिँ हुन्छ, तर हामीले टकसँग टु हिम हुन्छ। प्लिज भनेको, प्लिज मिन्स?
कृपया।
कृपया। नेक्स्ट। ल म्याम, यसलाई रिड गर्नुहोस् ल।
L L, LION lion, LAUGH laugh.
भनेको हाँस्नु, laugh.
LOV laugh, LOV love Maya, LIK like मन पर्नु, LIFE life जीवन।
जीवन। यहाँ सबैमा एल आयो। जस्तो हामीले एलआइओएन लायन भन्ने बित्तिकै सिंह भन्ने भयो। एलआइओएन लायन मिन्स सिंह।
सिंह।
ल, एलआइएनई लायन मिन्स सिंह। जस्तो एलएयुजिएच के भन्ने, लज होला कि लफ? लाफ होला, लाफ। एलएयुजिएच लाफ भन्नुपर्छ। LUGH laugh, LOV love, LIKE like, LIFE life. ल म्याम सरस्वती रिड गर्नुभयो हुन्छ।
तिमीले एउटा सिंह देखेका छौ। Have you seen a lion? Lion.
काम गरेका छौ भन्दा have you plus verb three लाग्छ। नेक्स्ट।
तिनीहरू किन हाँस्छन्? Why do they laugh?
Why भनेको
किन।
किन हाँस्छन् भन्दा why are they भन्ने होइन, why do they laugh. किन हाँसिरहेका छन् भन्दा why are they लाफिङ भन्ने हो। नेक्स्ट।
तिमी उनलाई किन माया गर्छौ? Why do you love her?
अरू?
म तिमीलाई मन पराउँछु। I like you.
Like भनेको मन पराउँछु।
म मेरो जीवनलाई माया गर्छु। I love my life.
I love my life. ल thank you ma'am, thank you so much है त। सो अब टर्न वाइज पनि गरौँ। ल अरू आउनुहोस्। ल उर्मिला शर्मा आउनुहोस्। ल एम फर मबाट पढ्नुहोस्।
Mouse, monkey, money,
त्यसपछि
mango, man, me.
ल ओके, माउस हामीले के भन्यौँ? माउस भनेको के होला यसो अनुमान गर्नुहोस्।
मुसा।
ल ल मुसो, ठिक छ। मङ्की भनेको?
बाँदर।
बाँदर।
मनी पैसा, म्याङ्गो आँप, म्यान मान्छे, मी म।
मी मलाई अथवा म पनि हुन्छ कहिलेकाहीँ।
म मलाई।
योबाट अब सामान्य वाक्य बनाऊ है त। तिमी एउटा मुसो देख्न सक्छौ?
Can you see a mouse?
सक्छौलाई can भन्दो रहेछ हो, क्यान है। Can you C भनेको देख्न सक्छौ भनेको, तिमी देख्न सक्छौलाई हामीले के भन्ने? Can you see a mouse? तिमी त्यहाँ जान सक्छौलाई कसरी भन्ने होला? तिमी त्यहाँ जान सक्छौ?
Can you go there?
त्यसरी क्यान भनेको सक्छौ। हामीले क्यानबाट पनि क्वेसन बनाउन सक्छौँ है। डुबाट तिमी त्यहाँ जान्छौ भन्दा do you go भन्नुपर्छ, गयौ भन्दा did you go. त्यसरी जान सक्छौ भन्दा can you see, sorry can you go, देख्न सक्छौ भन्दा can you C, यस्तो हुन्छ। नेक्स्ट।
त्यहाँ एउटा बाँदर छ। There is a
monkey.
Monkey.
There is a monkey है। त्यहाँलाई इङ्ग्लिसमा के भन्दो रहेछ? There. Next.
Do you have, तिमीसँग पैसा छ? Do you have money?
हो, कसैसँग केही छ भनेर सोध्नु पर्यो भने सिधै do you have लगाइदिने है, do you have लगाइदिने। तपाईँसँग पैसा छ, do you have money. तपाईँसँग साथीहरू छन् भन्दा पनि यही हुन्छ।
Do you have friends?
Do you have. Next.
म एउटा आँप खान्छु। I eat an आँप।
A mango. I eat है, आँपलाई चाहिँ एउटा आँप भन्नुपर्दा अ म्याङ्गो। म खान्छु भन्दा म खान्छुलाई पहिला लिनु पर्यो। I eat, किनकि यो आई भनेको सब्जेक्ट, it भनेको भर्ब, अ म्याङ्गो भनेको अब्जेक्ट, सब्जेक्ट भर्ब अब्जेक्ट मिलाउनु पर्छ।
उहाँ एउटा असल मानिस हुनुहुन्छ। He is a good man.
त्यो त अफर्मेटिभ भयो, यो क्वेसन is अगाडि लिनु पर्यो।
Is he a good man?
Is a good man भन्नुपर्छ है। अब क्वेसन सोध्नु परेन भने त he is a good man, ठिक छ, he is a good man. Question सोध्नु परेन भने त क्वेसन सोद्धाखेरि is he a good man भन्ने, is he a good man भन्ने हो है त। ल अरू?
तपाईँले मलाई चिन्नुभयो? Did you know me?
हो, कुनै काम गर्नुभयो भन्नु पर्यो भने हामीले did लगाइदिने है। Did you know me? तपाईँले भन्दा you, you हुन्छ, तपाईँले भन्दा you. Okay, त्यसै गरी हामीले N for
nest.
N for
nest भनेको
गुड।
गुड। नेम भनेको नाम, नोज भनेको नाक, नाइट भनेको रात्रि।
चराले गुड बनाउँछ। अब चराले पहिला बनाउँछ, त्यसपछि गुड अन्त्यमा, बिचको
Bird
a bird
make the the bird
the bird the bird makes a nest.
Next.
चरा भनेको समग्र चरा प्रजाति बुझ्नु पर्यो, जहाँसुकैको चरो भन्दा the bird भन्नुपर्छ, नत्र a bird makes a nest भन्दा पनि हुन्छ। The bird भनेको यो सामान्यतया समग्र जातिलाई बुझाउँछ भने the bird. The bird makes a nest. अर्को।
उसको नाम के हो? What is name?
के होलाई के भन्ने? What is भन्ने होइन? के भनेको वाट, हो भनेको इज, उसको नाम भन्दा his name.
His.
What is his name? उसको नाम भन्दा what is his name? तिम्रो नाम भन्दा what is your name? उनको नाम भन्दा what is her name? Her name. HER her भनेको उनको, HIS his भनेको उसको, YOUR your भनेको तपाईँको अथवा तिम्रो भन्नु पर्यो भने what is your name? सजिलो छ, यो त हामीले प्रयोग गरिरहेको हुन्छ नि, होइन र? ल अर्को ल।
उसको नाक लामो छ।
उसको नाक, उसकोलाई के भन्ने होला? यहाँ आयो नि अघि हिज भने उसको।
His nose.
अब is.
His nose is long.
His nose is long. हामी रातिमा सुत्छौँ।
We sleep.
सुत्छौँलाई Sleep रातिमा at night.
We sleep at night.
We sleep at night आयो नि त, नाइट भनेको राति भयो, सुत्छौँलाई स्लिप भनिदिने। ल, thank you ma'am, thank you so much. ल विपना म्याम, विपना, विपना म्याम आउनुहोस् ल। नेक्स्ट अरू any one of you, you can unmute, हजुरले अनम्युट गर्न सक्नुहुन्छ। अब हामी नम्बर 10मा छौँ। ल Vipana ma'am, O for O, please you can read, त्यसपछि प्रेम सर है। ल विपना म्याम हजुरले पढ्नुहोस् अनि प्रेम सरले पढ्नुहुन्छ। ल ओ फर के हुँदो रहेछ? Please you can read.
O for orange.
Orange सुन्तला।
ORG ORIGINAL original.
सक्कली। ORIGINAL।
Original AN original.
सक्कली। अरू ओल्ड, ओल्ड भनेको
OLD old पुरानो।
पुरानो, उमेरको है, बुढो।
बुढो।
ODD odd.
ODD odd अनौठो।
अनौठो, गुड। ODD odd अनौठो।
तिमीले एउटा सुन्तला किन्यौ?
किन्यौ भन्दा के भन्ने होला? Did you buy भन्ने कि do you buy?
Did you buy a orange?
An orange. किन एन यो ओ भावल भएकोले, यो ओ भावल भएकोले यस्तो अवस्थामा एउटा सुन्तला भन्दाखेरि एन ओरेन्ज भन्न पर्छ।
An orange.
अ भनेको त यो कन्सोनेन्ट छ भने अ भन्ने, जस्तो अ बुक भन्न मिल्यो होइन र? ओरेन्ज ओ त भावल भयो नि, AEIOUलाई हामीले भावल लेटर्स भनेर पढेको हो नि होइन र? त्यो किन्यौ भन्दा did you buy. Next, ल अर्कोमा जाउँ ल।
यो एउटा सक्कली नोट हो। कसरी भन्दा?
यो एउटा सक्कली नोट, योलाई this भन्नुहोस्।
This is a original note.
यहाँ पनि एन लाग्छ। This is an original.
This is A an original note.
A N दुइटै लाग्दैन, अको सट्टामा एन प्रयोग गर्ने हो हामीले। यो ओरिजिनलको ओ भावल भएकोले एन ओरिजिनल नोट भयो, सक्कली note. This is an
This is an original note.
अरू?
तिमी कति वर्षका छौ?
तिमी
How old are you?
हो, यो कति वर्षका भन्ने बित्तिकै यो कति भनेको how, वर्षका old.
How Old.
हो, यो how old भनेको कति वर्षका, आर भनेको छौ भयो, यु भनेको
तिमी।
तिमी हो अथवा तपाईँ। How old कति वर्षका, how old are you. ऊ कति वर्षको छ भन्दा के भन्ने? ऊ कति वर्षको छ?
He old are you?
कहाँ त्यस्तो? How old भन्नुहोस् न, how old.
How old are you?
होइन, is he.
How old is he?
ऊ कति वर्षको छ भयो ए, how old is he यसरी भन्ने। How old is he? Ram कति वर्षको छ? How old लगाउनुहोस् न।
How old?
Is Ram, हिको ठाउँमा Ram.
How old is Ram?
How old is Ram? Ram कति वर्षको छ? तपाईँको भाइ कति वर्षको छ? How old is your
How old is your brother?
तपाईँको बहिनी कति वर्षकी छिन्?
How old is your sister?
Sister हो। तपाईँको बुवा कति वर्षको हुनुहुन्छ?
How old is your father?
Father, त्यसरी भन्ने।
And how old is your father? त्यसरी how old are you भनेको तपाईँ कति वर्षको हुनुहुन्छ। त्यसरी हामीले अरूलाई पनि सोध्न सक्छौँ। ल।
तिमी अनौठो छौ।
You are Odd.
You are odd.
तिमी अल्छी छौ, तिमी अल्छी छौ।
You are odd.
You are lazy.
You are
Lazy हैन?
Lazy.
Lazy, अल्छी भन्दाखेरि लेजी लगाइदिने। तिमी बदमास छौ भन्दा you are dishonest, DISHONEST, dishonest है।
Lazy. Dishonest.
तिमी बेइमान छौ भन्दा डिसअनेस्ट लगाइदिने। तिमी मोटो छौ भन्दा के भन्ने? You are Fat.
Fat. You are fat.
तिमी दुब्लो छौ, you are है, तिमी सुन्दर छौ, you are handsome.
You are thin. You are handsome.
अब महिला भएपछि ब्युटिफुल भन्ने, BAUTIFUL, beautiful.
Beautiful.
होइन र? तिमी अल्छी छौ, you are lazy.
Lazy.
Lazy भनेको अल्छी हुन्छ। तिमी छुच्चो छौ भन्दा you are mean. तिमी बलियो छौ, you are strong. अब यी वर्डहरू हामी पछि एउटा एडजेक्टिभ भन्ने च्याप्टर पढ्छौँ, त्यहाँ पढ्छौँ। कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर आउने वर्डलाई एडजेक्टिभ भनिन्छ। त्यहाँ यस्ता वर्डहरू हामीले लगभग 100-150 वटा वर्डहरू पढ्छौँ र हामी वाक्यहरू बनाउने तरिका त्यहाँ सिक्छौँ है त। नेक्स्ट ल 16मा पढ्नुहोस् ल। P for
PARROT parrot. P for CA cap टोपी, POT put.
पट, पट भाँडो।
पट।
भाँडो।
भाँडो। PEN pen कलम, PLACE place ठाउँ।
ठाउँ, good.
PIGEON penguin.
Pigeon, pigeon, pigeon परेवा।
Pigeon, pigeon.
Pigeon परेवा। Again please, once more.
Pigeon परेवा।
Once more, एकचोटि फेरि।
PARROT parrot.
Parrot सुगा।
सुगा। CAP cap टोपी, POT पट भाँडो, PEN pain कलम, PLACE place ठाउँ, PIGEON pigeon परेवा।
एउटा सुगा आकाशमा उडिरहेको छ, कुनै काम भइरहेको छ भन्दा is am are plus verb four लाग्छ।
एउटा सुगा आकाशमा उडिरहेको छ। He is a parrot is A parrot is
Good. A parrot उडिरहेको छ भन्नुहोस् ल। उडिरहेको छलाई के भन्ने?
Flying.
उडिरहेको छलाई के भन्ने होला?
Flying in the sky.
एउटा सुगालाई, ठिक छ, अ प्यारोट भयो, अ प्यारोट, ठिक छ। उडिरहेको छलाई is flying.
A parrot Is flying. Is flying.
A parrot is flying. A parrot भनेको एउटा सुगा, उडिरहेको छलाई is flying, आकाशमा भन्दा in the sky.
In the sky.
The parrot is flying in the sky. के रहेछ is flying भनेको?
आकाशमा उडिरहेको, आकाशमा।
उडिरहेको छलाई के भन्दो रहेछ? हरियो
उडिरहेको, उडिरहेको छ।
लाई के भन्ने?
Is flying.
Is flying हो नि त। हरियोमा हरियो रङ हेर्नु।
Flying. Is flying.
त्यो हरियो रङ लगाउनु कारण हजुरलाई बुझ्न सजिलो होस् भनेर। त्यो कलरले पनि धेरै, कलरले पनि कहिलेकाहीँ सहयोग गर्छ नि, होइन र? उडिरहेको छलाई is flying भन्ने, गइरहेको Is going, खाइरहेको छ is eating.
Is flying.
कुनै काम भइरहेको छ भन्दाखेरि is am are plus verb four लगाउने हो। जस्तो मैले खाइरहेको छु, I am eating है, is eating. खाइरहेको छ, रामले खाइरहेको छ, Ram is eating, रामसँग is लाग्छ हो। यो आकाशमालाई के भन्ने? आकाशमा भन्दा?
In the sky.
यो बुझ्नु पर्यो हामीले। जस्तो in the sky, I am flying a kite in the sky, a parrot is flying in the sky, the cloud is in the sky, the stars are in the sky, the sun is in the sky, the moon is in the sky. चन्द्रमा आकाशमा छ, ताराहरू आकाशमा छन्, बादल आकाशमा छ, सूर्य आकाशमा छ, the sun is in the sky. यस्तो हुन्छ। जस्तो सुगा उडिरहेको छ भन्दा a parrot is flying. The next, नयाँ टोपी छ, एउटा नयाँ
उसँग नयाँ टोपी छ।
एउटा नयाँ टोपी छ, के भन्ने होला? उसँग छलाई इङ्ग्लिस
He
He has.
He is a new cap.
He has. He has.
He has a new cap.
हो, उसँग छ, he has भन्ने हो। He is भनेको त ऊ छ, he is happy, he is Ram. Is भनेको छ भन्ने हुन्छ, सँग छ भन्दाखेरि ह्याज लगाउने हो।
He has a new cap.
हो, हीसँग ह्याज, फेरि आईसँग त have हुन्छ त फेरि। I have a new cap.
Cap.
यहाँ नियम छ कि एउटा, I, we, you, they भन्ने नियम छ। I, we, you, देसँग have लगाउने, he, C, इटसँग ह्याज लगाउने। उसँग छ भन्दा he has हुन्छ, उनीसँग छ भन्दाखेरि सी ह्याज। यस अब यहाँनिर के बुझ्नु पर्यो हामीले? उसँग छ भन्नु पर्यो भने he has भन्नु पर्दो रहेछ। एउटा नयाँ टोपी भन्दा अ न्यू क्याप भन्नु पर्दो रहेछ है त। ल अर्को, भाँडो कहाँ
भाँडो कहाँ छ?
कहाँ छ? कहाँलाई इङ्ग्लिसमा के भन्छ?
Where is the pot?
Pot. Pot, pot.
Pot.
Where
Where is the pot? Pot.
ल। मैले कलमले एउटा चिठी लेखेँ।
मैले कलमले एउटा चिठी लेखेँ।
मैले भन्नु पर्यो।
I I write a letter with A pen.
लेखेँ। मिल्यो। लगभग मिल्न खोज्यो। राइट नभएर राइट भनेको लेख्नुहुन्छ। राइटको दोस्रो फर्म हामीले भर्ब त पढिसकेका छैनौँ, पछि पढौँला। लेखेलाई WROT rote भन्छ।
Wrote.
Rote भन्छ। एउटा चिठी a letter, कलमले भन्दा with a
I with a
pain भन्ने। I wrote a letter with a pen.
With a pen.
With a pen भनेको कलमले।
कलम।
ल अरू ल, यो ठाउँ सुन्दर छ।
यो ठाउँ सुन्दर छ।
यो ठाउँलाई के भन्छ? यो ठाउँ।
This place is beautiful.
हो, this place, यो ठाउँलाई this place भन्नु पर्यो। छलाई हामीले IS is भन्नु पर्यो। सुन्दरलाई ब्युटिफुल भन्नु पर्यो।
This place is beautiful.
This place is
This place is beautiful.
परेवाले के खान्छ?
परेवाले के खान्छ?
भन्नुहोस्, भन्नुहोस्, के खान्छ?
What?
तिमी के खान्छौ भन्दा के भन्ने ल? तिमी के खान्छौ?
तिमी के
What do you
What do you eat?
What do you
eat भन्छौ। उसले के What does he eat हुन्छ।
What do you eat?
What does he eat? अब यसै गरी परेवाले भन्दाखेरि what does
What does a pigeon eat?
हो, what does a pigeon eat?
Pigeon eat.
Pigeon भनेको परेवा है, PIGEON pigeon. What does a pigeon eat? रामले के खान्छ? अ पिजिनको ठाउँमा राम।
Ram.
What does Ram
What does a Ram
राममा अ लाग्दैन। What Ram eat?
Ram eat? Eat.
हामीले यहाँ what does Ram eat, जस्तो रामले के खान्छ भन्नु पर्यो भने what does What does Ram
What does eat? Ram eat? Eat.
Is भएन, is लाग्दैन यहाँ। डज आइसक्यो त, इजको सट्टामा त डज आइसक्यो त यहाँ है। अब इज त कस्तो अवस्थामा रामले के खाइरहेको छ भन्दाखेरि बनाउने, जस्तो what is Ram EATING eating? रामले के खाइरहेको छ भन्दा what is Ram eating भन्ने हो। जस्तो कुनै काम भइरहेको छ भन्दा मात्रै इज लगाउने हो, हुन्छ भन्दा त डज लाग्छ यहाँ रामसँग, कि त डज कि त डु लगाउनु पर्छ। Do plural छ भने डु, जस्तो what do Ram and Hari eat, रामको साथमा अर्को व्यक्ति छ भने डु लागिहाल्छ यहाँ। What do Ram and Hari eat? Ram एक्लै छ भने डज लाग्छ। रामले के खान्छ भन्दा के खाइरहेको छ, what is Ram eating, त्यो छुट्टै वाक्य हो। परेवाले के खान्छ। ल, thank you ma'am, thank you so much Bipana ma'am. ल प्रेम सर, प्रेम सर आउनुहोस् ल प्लिज। हस् सर, ल please you can read sir. हो, क्विन,
अनि
क्वारल।
के सर, क्वारल भनेको के सर?
क्वारल भनेको झगडा गर्नु सर, झगडा गर्नु, विवाद गर्नु।
झगडा गर्नु। QUIET, quite.
Quite, quit, quite भनेको शान्त भन्छ सर, क्वाइट भनेको शान्त, प्लिज किप क्वाइट भन्छौँ नि हामी, त्यही नै हो।
हजुर, शान्त। हजुर, यो अर्को क्वाइट?
क्वाइट भनेको पुरै, I am quite happy भन्छौँ हामी।
अनि क्वाइट ह्याप्पी, QIT quite, यो चाहिँ उ गर्नु।
क्विट भनेको गर्नु, टेक।
क्विट।
CHEQ check.
या।
चेक नै भइहाल्यो।
चेक भइहाल्यो।
QUARTR quarter, त्यो Quarter.
Q. Q.
QUIE queue, Q भने त्यो लाइनमा बस्ने के हो?
हो सर, क्यू भनेको भिड अथवा line.
क्यू।
Again sir, please you can read these words.
QUEEN queen Rani, QUARREL quarrel झगडा गर्नु, QUIET quiet शान्त रहनु, QUIT यो क्वाइट, यो यसको चाहिँ
Okay, QUIT quite भनेको पुरै।
पुरै, क्वाइट भनेको पुरै। QUIT quit भने
यो क्विट हो सर, QUI।
Quit, यो चाहिँ क्विट।
क्विट अन्त्य गर्नु।
अन्त्य गर्नु। CHEQE check, check.
Check भइहाल्यो। क्वार्टर भनेको खासमा
QUARTR quarter, quarter.
Quarter भइहाल्यो, चार भाग भइहाल्यो।
हजुर, QUEUE Q, Q भने त्यो क्युमा बस्नु, लाइन।
गुड। जस्तो तिमी मेरी रानी हौ, मेरी रानीलाई हामीले अन्त्यमा लिनुपर्छ। तिमी मेरी रानी हौ कसरी भन्ने?
You use my you
You are my भन्नुपर्छ सर यस्तो अवस्थामा।
Are लाग्छ, sorry, you are my queen.
तिमी भन्दा यु हुन्छ है, यु। तिमी मेरो राजा हौ, तिमी मेरो रानी हौ, कसैलाई मायाले भन्ने शब्दहरू हुन् नि, वाक्यहरू हुन् नि जो। सो तिमी भन्दा यु, हौ भन्दा के भन्ने होला? आर.
Are.
यो अब्जेक्टलाई इङ्ग्लिसमा अन्त्यमा लिनुपर्छ सर। यो मेरी रानी भनेको my queen भन्छ नि, यसलाई अन्त्यमा राख्नुपर्छ, भइहाल्यो। You are my
You are my queen, queen.
भइहाल्यो। तिमी मेरी रानी हौ भन्ने बित्तिकै you are my queen, यो अब्जेक्ट अन्त्यमा जान्छ। नेपाली भाषा एसओभीमा हुन्छ, सब्जेक्ट अब्जेक्ट भर्ब। इङ्ग्लिस चाहिँ सब्जेक्ट भर्ब अब्जेक्ट एसभिओमा हुन्छ। थोरै फरक यति हो। जस्तो तिमी भन्ने शब्द यो पनि नेपालीमा पनि अगाडि छ, इङ्ग्लिसमा पनि अगाडि छ, तर फरक के हो? हामीले जो क्रिया भन्छ नि हौ, हामीले यसलाई अन्त्यमा राख्छौँ क्रियाकलाप जनाउने शब्दलाई। अब यहाँ चाहिँ अगाडि आउँछ। अनि हामीले अब्जेक्ट बिचमा राखिरहेका हुन्छौँ मेरी रानी, यो मेरी रानी भन्ने अब्जेक्ट इङ्ग्लिसमा पछाडि जान्छ।
पछाडि।
हो, थोरै यसलाई फरक गर्नु। अब बाँकी त अब यसलाई नेगेटिभमा लिन सकियो, इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ, WH question, त्यो त सधैँ छ फेरि। ल, next please you can read. तिनीहरूले किन झगडा गरे? ल, नेपालीमा पनि पढ्नुहोस् सर, अनि प्रयास गर्नुहोस् ल।
तिनीहरूले किन झगडा गरे?
अब कहाँ वाक्य केबाट बन्ला? तिनीहरूलेबाट बन्ला कि किनबाट? यो त प्रश्न हो नि।
हजुर।
प्रश्न भएपछि यहाँ महत्त्वपूर्ण कुन महत्त्वपूर्ण होला? किन भन्ने शब्द महत्त्वपूर्ण है।
किन, किन?
किन?
Why they are quarrel?
Why did they quarrel हुन्छ sir.
Why did they quarrel?
गरे, किन झगडा गरे? झगडा गरे भन्दा did.
Did, हजुर।
क्वारल।
गरे, गरे। Why did they quarrel?
गर्छन् भन्दा डु लाग्छ, गर्छन् भन्दा do does लाग्छ, do does लाग्छ, डज पनि लाग्छ कहिलेकाहीँ। Why does he quarrel? Quarrel, quarrel, why did the quarrel? गरे भन्दा did है।
Are लाग्दैन।
आर लाग्दैन। आर लाग्नको लागि त यहाँ आइएनजी हुनु पर्यो। जस्तो why are they quarreling हुन्छ। फेरि आर लगाउनको लागि हामीले why are they QUARRELLING हुनुपर्छ, क्वारलिङ। अब यो why are they quarreling भनेको यो अर्थ नै फरक भइहाल्यो। अब यहाँ तिनीहरूले किन झगडा गरे भन्ने छ। अब यो why are they क्वारलिङले तिनीहरूले किन झगडा गरे भन्ने अर्थ लाग्छ होला? लाग्दैन।
लाग्दैन।
लाग्दैन। यो त तिनीहरूले किन झगडा गरिरहेका छन् भन्ने हुन्छ।
गरिरहेका छन्।
हो, यहाँ त के भनेको छ? तिनीहरूले किन झगडा गरे, मानौ हिजो किन झगडा गरे, अस्ति किन झगडा गरे, यो बितेको समयमा काम होइन भयो भन्ने सेन्समा छ यो।
हजुर।
त्यस कारणले जस्तो हजुरले एकदम राइट क्वेसन, यस्तो हजुरलाई कन्फ्युज लागेको यो हुन्छ कि जस्तो लाग्छ भने भनिहाल्नु।
Why did they quarrel?
किन हुँदो रहेछ भन्दा why are they quarreling भनेको तिनीहरू किन झगडा गरिरहेका छन् भन्ने हुन्छ। झगडा गरे भन्ने अर्थ लाग्दैन, त्यस कारणले झगडा गरे भन्दाखेरि did लगाउनु पर्छ। Why did they भन्ने
बितेको कुरालाई did लगाएको।
हो, बितेको कुरालाई did लगाउने र क्रियाको पहिलो रूप लगाउने। जस्तो क्वारल भनेको पहिलो रूप।
पहिलो रूप। हजुर।
है। अब नेक्स्ट, कृपया चुप लाग्नुहोस्।
Please keep quiet.
Please keep quiet. चुप लाग्नुहोस्लाई हामीले keep quiet. Please भनेको त कृपया। नेक्स्ट, म पुरै पहिला
I
am
I couldn't happy.
होइन।
I am couldn't happy.
I am पुरै खुसी भन्दा quite happy.
Quite.
I am quite happy. म पुरै खुसी छु भन्दा छुलाई चाहिँ एम भनियो है। छुलाई हामीले एम लगाउनु पर्यो छु भन्दा, म भन्दा आई है, छु भन्दा एम।
I.
अब पुरै खुसी भन्दा हामीले क्वाइट ह्याप्पी, पुरै खुसी,
Quite.
पुरै खुसी भन्दा quite happy. I am quite happy.
Use नगरे वर्डहरू परिरहेछ।
हो नि, जस्तो QIT quite happy भनेको एकदम पुरै खुसी। जस्तो he is quite sad, ऊ एकदम पुरै दुखी छ भन्दा he is QUI quite ऊ एकदम पुरै दुखी छ है।
Quite quite sad.
जस्तो क्वाइट भन्ने बित्तिकै पुरै पुरै दुखी, क्वाइट स्याड। म पुरै ठिक छु भन्दाखेरि फेरि I am quite fine पनि भन्न सकिन्छ।
I am quite fine.
I am quite fine, म पुरै ठिक छु, म एकदम पुरै स्वस्थ छु, म पुरै स्वस्थ छु। I am QUIT HEALTHY healthy.
I am quite healthy.
ऊ पुरै ह्यान्डसम छ। He is quite
He is quite handsome.
Oh, quite handsome. He is quite handsome. ऊ पुरै ह्यान्डसम छ, क्वाइट ह्यान्डसम। जस्तो यो पुरै भन्दाखेरि क्वाइट लगाउने हो, QUIT है। फेरि यो झट्ट हेर्दाखेरि उस्ता उस्तै वर्ड छ, QUIET भन्ने पनि छ। क्वाइट भनेको एकदम शान्त, QUIET। त्यसरी QUIT quit भन्ने पनि छ, अन्त्य गर्नु, QUIT quit. अब यो चाहिँ हामीले अहिले प्र्याक्टिस गरेको QUIT quite भन्ने शब्द। ल अर्को, म मेरो काम
I quit. सिद्ध्याउँछु। I quit my work.
I quit my work. सिद्ध्याउँछु भन्दा क्विट लाग्छ, सब्जेक्ट भर्ब अब्जेक्टमा जाँदा क्विट अगाडि आउँछ। तिमीसँग एउटा चेक छ। Do you have?
भनेपछि I do you have a check?
Do you have a check? तिमीसँग छ भन्ने बित्तिकै do you have लगाउनु पर्यो।
Do you?
A do you have. उसँग छ भन्दा के भन्ने होला? उसँग छ भन्दा does he have?
He has a check.
Does he have भन्नुपर्छ। Does he have. उसँग एउटा Does भन्नुपर्छ।
Does, sorry.
Does he have a
C C र हीलाई डज लाउन है सर?
हो, हीलाई डज लगाउनु।
सी he र
he C र इट्सलाई डज लगाउनु पर्यो।
सी he र इट्सलाई डज लगाउनु।
हो।
Does he have
have a check? उसँग चेक छ भन्दा हामीले हीलाई डज लगाउनु पर्यो, सीलाई डज, इटलाई डज र अरू सिङ्गुलर छ भने डज। जस्तो does Ram have a cheque?
Does Ram have a check?
भन्नु पर्यो। रामसँग चेक छ भन्दा does Ram have a cheque? त्यसै गरी अब I, we, you, they र प्लुरल छ भने do. आईसँग do हुन्छ होइन, do I हुन्छ, do we हुन्छ, I, we, you, do you, do they have. जस्तो do they, देसँग पनि डु लाग्छ। चारवटा सम्झिनु पर्यो सर, मुख्य कुरा हामीले डु लाग्ने अवस्था। युसँग त लाग्छ नै होइन, डब्लुई वीसँग है, डब्लुई वीसँग पनि दे लाग्छ, सरी do लाग्छ, THEY they लाग्छ, आईसँग I, we, you, they भन्छ। चारवटा कुरा सम्झिनु। I, we, you,
You, you, they.
कहिलेकाहीँ प्लुरल सब्जेक्ट पनि हुनसक्छ। प्लुरल सब्जेक्ट भन्छ, जस्तो स्टुडेन्ट्स, बोइज, गर्ल्स, त्यस्तो प्लुरल सब्जेक्ट छ भने योसँग हामीले डु लगाउने हो। अब डज कस्तोमा लगाउने भन्दा हीसँग लगाउने, सीसँग लगाउने, इटसँग लगाउने र कहिलेकाहीँ सिङ्गुलर सब्जेक्ट छ भने, सिङ्गुलर सब्जेक्ट लाग्यो भने योसँग हामीले डज लगाउने।
Ram Sita.
Ram Sita यस्तो छ भने हामीले डजको प्रयोग गर्न सक्छौँ। त्यस्तो हुन्छ। पछि पछि हामी प्र्याक्टिस गर्दै जाँदा यो कुराहरू थाहा भइहाल्छ। ल, अहिले 7:45 बजेको छ। 7:45लाई के भन्छ होला? 7:45 भन्छ। अहिले 7:45 बजेको।
Right now, right now, right now quarter, it is, sorry, it is
It is it is 7:45 भन्छ।
It is 7:45 o'clock.
Now. It is 7:45 o'clock now. 7:45लाई 7:45 भयो। नेक्स्ट।
ऊ एउटा लाइनमा उभिरहेको छ।
ऊ एउटा लाइनमा उभिरहेको छ। के होला लाइनमा भन्दा?
लाइन भनेपछि उसमा क्युमा।
क्युमा। अब उभिरहेको छलाई के भन्ने होला?
उभिरहेकोलाई स्ट्यान्ड।
Is standing भन्ने। Is
standing, उभिरहेको छ, भइरहेको छ हजुर। He is standing in a queue.
In a queue.
He is standing in a queue.
त्यसरी एउटा Queue, in a queue.
ऊ भयो।
He is standing in a queue.
Queue.
कुनै काम भइरहेको
उभिरहेको छ। Is standing हजुर।
उभिरहेको छ।
In a queue.
लाइनमा।
एउटा लाइनमा।
ऊ लाइनमा हाँसिरहेको छ।
लाइनमा in a laugh.
He is laughing.
He is, sorry, he is in a laughing.
कस्तो भन्ने? He is
laughing in a queue.
Queue. यो भनेको फेरि is लाफिङ भन्छ यसलाई। यो LAUGHING लाफिङ भन्छ। फ हुन्छ है, जिएच फ। लजिङ होइन, लजिङ भन्ने कि लाफिङ।
Laughing, laughing.
लाफिङ भन्ने।
Laughing. He is laughing in the queue. ऊ लाइनमा हाँसिरहेको छ।
हो, ऊ लाइनमा हाँसिरहेको छ। बसिरहेको छ भन्दा कहिलेकाहीँ सिटिङ भन्न सक्छौँ हामीले। SITTING।
Sitting.
SITTING, he is sitting. SITTING sitting.
Sitting.
बसिरहेको छ।
ऊ लाइनमा बसिरहेको छ।
क्युमा, लाइनमा बसिरहेको छ। यस्तो कुनै पालो कुरेर बसिरहेको छ। ल, thank you sir, thank you so much. ल, एनी वान अफ you. ल, thank you Prem sir. ल, हजुरहरूले पनि अनम्युट गर्न सक्नुहुन्छ प्लिज। दिनेश मगर आउनुहोस् ल। Dinesh Magar, please you can read. Premika ma'am, Premika, ल हजुरले अनम्युट गर्नुहोस् है। ल ल, हजुरहरूले यसमा त एकदमै यहाँ पालो नपाउनु पर्ने, अघिदेखि अलिकति अघि अनम्युट गरिराख्नु भएको थियो। त्यसपछि मन्दिरा म्यामले पढ्नु होला है। पहिला प्रेमिका म्यामलाई भनिहालेँ, MANDIRA। After that Mandira ma'am ready हुनु होला। पढ्नुहोस्, रिड, हामीले रिड गर्ने नै हो अहिले सुरु सुरुमा, भोकाबुलरीको लागि पनि अरूको लागि पनि रिडिङ आवश्यक छ। ल Premika ma'am, you can read.
I have seen the
RAINBOW rainbow भनेको के होला?
Rainbow.
इन्द्रेणी, इन्द्रेणी भन्नुहोस्। अरू?
रेनबो, इन्द्रेणी, रेन, rat.
Rat मुसो, RUN run दौडिनु, RICKSHAW rickshaw,
Rickshaw.
CR car, MARKER marker, Marker.
Market. Marker.
Dark, DR Dark अँध्यारो।
DRK dark.
ल, यसरी RAINBOW
Rainbow
भनेको इन्द्रेणी है। ल अब योबाट एउटा वाक्य बनाउन ल, रेनबोबाट। मैले इन्द्रेणी देखेको छु। हामीले कुनै काम गरेको छु भन्दा के भन्ने?
I
देखेको।
I have seen.
देखेको छुलाई हामीले I have
I have seen the rainbow.
मैले इन्द्रेणी देखेको छु।
देखेको छु।
हेर, यसरी देखेको छुलाई के भन्नु पर्दो रहेछ?
Have seen.
Have seen. यो have seen, SEC भनेको देख्नु है, SAW स भनेको देख्यो, SEEN scene भनेको देखेको।
देखे।
देखेको। यो यस्तो हुन्छ, SEC देख्नु, SAW स देख्यो, SEEN scene देखेको, यस्तो हुन्छ। ल, I have seen the rainbow. Next.
त्यहाँ भारी वर्षा थियो।
त्यहाँ भारी वर्षा थियो अथवा त्यहाँ भारी वर्षा भयो, कसरी भन्ने होला? त्यहाँलाई इङ्ग्लिसमा के भन्छ ल प्लिज? THERE there भन्छ।
There was a heavy rain.
Good. Next.
यो एउटा मुसो। This is a mouse.
This is a, ठिक छ, rat.
Area.
Mouse भन्दा पनि अरू तिनीहरू।
तिनीहरू छिटो दौडन्छन्।
तिनीहरूलाई के भन्ने?
तिनीहरू।
They.
They run.
छिटोलाई fast.
They run fast.
म रिक्सा चढेको छु।
रिक्सा चढे। I
चढेको छुलाई के भन्ने होला? What do you say? चढेको छु।
I अनि
I ride भन्ने कि I am riding भन्ने कि I have ridden भन्ने होला? र मानौ हामीले चढेको भन्नु पर्यो भने, म रिक्सा चढेको छु भन्नु पर्यो भने यसलाई हामीले प्रेजेन्ट टेन्समा चारवटा हुन्छ। एउटा I ride भन्ने हुन्छ, म चढ्छु भन्दा। I am riding, म चढिरहेको छु है, I am riding भन्ने हुन्छ। म चढ्छु भन्दा I ride हुन्छ है, म चढ्छु भन्दा I ride हुन्छ। म चढिरहेको छु I am riding. अब म रिक्सा चढेको छु भन्दा के भन्ने होला? I have ridden भन्नु।
I have ridden.
हो।
I have ridden a rickshaw.
चढ्दै आइरहेको छु भन्दा I have been RIDING riding भन्नुपर्छ। फेरि चढ्दै आइरहेको छु। हेर्नुहोस्, यो चारवटा वाक्य भनेको प्रेजेन्ट टेन्स हुन्छ। हामीले एकदमै ख्याल गर्नुपर्ने कुरा। म चढ्छु I ride, म चढिरहेको छु I am riding, म चढिसकेको छु I have ridden, म चढ्दै आइरहेको छु, विगतदेखि चढ्दै गइरहेको छु I have been riding. यो कुरा हामीले बुझ्न पर्यो है त। के हुँदो रहेछ ल म चढेको छु भन्दा? म चढेको छु भन्दा हो यो third.
I have ridden.
I have ridden है त, I have ridden हुन्छ। I have ridden a rickshaw है। चढेको छु भन्दा I have ridden.
I have ridden a rickshaw.
एउटा रिक्सा भन्दा अ रिक्सा। मसँग कार छैन अथवा मसँग एउटा कार छैन।
I have a
छैन, छैन, I have भनेको त सँग छ भयो। I have भनेको मसँग छ भन्दा I have भन्ने हो। I have a
I don't.
I have a car भनेको मसँग एउटा कार छ। मसँग कार छैन भन्दा के भन्ने होला? I don't have a Car भन्नु है।
I don't have a car.
मसँग छैन भन्दा I don't have a car. मसँग कार छैन।
छैन।
यहाँ चाहिँ I don't have a car. Next, म मार्करले लेख्छु।
I write. I Writing.
I write. Writing होइन,
I writing marker.
Writing भन्ने होइन, राइटिङ त लेखिरहेको छु। I am writing, am लगाएर भन्नुपर्छ। लेखिरहेको छु भन्दा I am writing हो है। लेख्छु भन्दा त I write मात्रै भन्नुपर्छ। I write with a marker भन्नुपर्छ। म marker
Write with marker.
Marker भन्नुपर्छ है त।
मन्दिर तामाङले ह्यान्ड रेज गरेको गरे हुनुहुन्छ सर।
हजुर।
मन्दिरा तामाङले रेज ह्यान्ड गरेको गरे हुनुहुन्छ अघिदेखि।
ए हस्, यति सकेर म्याम, उहाँलाई मैले भनेको छु। अँध्यारो हुँदैछ, अँध्यारो हुँदैछ। ल, it's getting
It's getting dark.
उनी रिसाउँदैछिन् भन्दा पनि यही हुन्छ। उनी रिसाउँदैछिन् भन्दा पनि के भन्ने होला? She is getting angry.
Angry.
उनी रिसाउँदैछिन् भन्दा पनि हामीले she is GTTING getting ANGRY
angry.
हो, कुनै काम हुँदैछ, she is getting angry. जस्तो
She is getting working.
She is getting working adjective हुनु पर्यो। यो गेटको प्रयोग अलिकति सीमितमा हुन्छ, सबैमा हुँदैन। She is getting angry. जस्तो it is getting hot, गर्मी बढ्दैछ भन्दा it is getting HOT hot. तिनीहरू बसमा चढ्दैछन् भन्दा यस्तो सेन्समा हुनसक्छ बरु। They are getting into the bus, they are on to the bus, they are GTTING ON on to the BUS bus, तिनीहरू बसमा चढ्दैछन्।
Getting
अब यो कुनै कुनै अवस्थामा हुन्छ। They are getting running यस्तो हुँदैन फेरि। They are getting on to the bus. She is getting angry, रिसाउँदैछिन्। She is getting, sorry, it is getting hot, गर्मी हुँदैछ, बढ्दैछ, हुँदैछ। They are getting on to the bus, तिनीहरू बसमा चढ्दैछन्। जस्तो पुग्नुलाई पनि गेटिङ भन्छ। जस्तो we are getting into the park, हामी पार्कमा पुग्दैछौँ। जस्तो it's getting dark भयो। ल, thank you ma'am, thank you so much. ल, okay Mandira ma'am, you can unmute, हजुरले अनम्युट गर्नुहोस्। मन्दिरा तामाङ है त, मन्दिरा तामाङ हजुरले अनम्युट गर्नु होला प्लिज। साइडमा माइक्रोफोन छ, अनम्युट गर्नु होला म्याम। ल, you can read ma'am. S for सबाट SUN SUN
Sun.
सन भनेको के होला?
सन भनेको सूर्य।
SUN सन सूर्य, गुड। SON
छोरा, सन भनेको।
यस। SIMILAR
similar.
उस्तै, उस्तै, सिमिलर भनेको उस्तै, दुरुस्तै भन्छौँ नि हामीले। SMILE Smile भनेको
smile. स्मल स्माइल।
मुस्कुराउनु।
मुस्कुराउनु।
अरू?
SHIRT shirt.
Shirt, ठिक छ, सर्ट भइहाल्यो।
SHIRT shirt.
यो लगाउने सर्ट, यो भनेको SHORT shirt भनेको छोटो। अरू? SE
SEC भनेको देख्नु।
देख्नु। SHE C भनेको उनी।
SHC SE
समुद्र, समुद्र है त। ल, please you can read. जस्तो सूर्य पूर्वमा उदाउँछ, उदाउँछलाई के भन्ने होला? सूर्यलाई त the sun भनौँला, उदाउँछलाई के भन्ने? ल, प्रयास गर्नुहोस्। The sun rises भन्ने है त।
राइसिस।
Rises, rises, the sun in the east.
Rises in the east.
Good, in the east. यसलाई पनि द नभनेर दि भन्ने, किनकि यहाँनिर भावल छ नि, यो ई त भावल लेटर हो है। यस्तो भावल लेटरको अगाडि टिएचई लाग्यो भने द नभएर दि हुन्छ। The sun rises in
The sun rises in the east.
east है त। नेक्स्ट, तिम्रो छोरा कहाँ छ? कहाँ छलाई इङ्ग्लिसमा के भन्ने होला? कहाँ छ?
Where.
Where is, where is हो।
Where is
कहाँ छ?
Where is your son?
Where is, तिम्रो छोरालाई के भन्ने? Your son भन्ने। Your son भनेको तिम्रो छोरा। तिम्रो छोरा कहाँ छ? तिम्रा छोराहरू कहाँ छन् भन्दा के भन्ने होला?
Where is your sons?
अब यहाँ आर लाग्छ, इजले काम गर्दैन।
Where are your sons?
Where are your sons? तिमी कहाँ छौ भन्दा के भन्ने होला? तिमी कहाँ छौ?
Where are you?
Where are you? यस्तो हुन्छ। यसरी तिम्रो छोरा कहाँ छ भन्दा where is your son. तिनीहरू उस्तै छन्, तिनीहरू उस्तै छन्। तिनीहरू भन्दा they.
There are.
They are similar.
They are similar.
तिनीहरू उस्तै छन्। They are similar. Next.
तिनीहरू किन हाँस्छन्? Why they are laughing?
त्यस्तो होइन, त्यो त किन हाँसिरहेका छन्, why are they laughing. हजुरले भन्न खोज्नु भएको त why are they laughing, तिनीहरू किन हाँसिरहेका छन्, कुनै काम भइरहेको छ भन्दाखेरि मात्रै आर लगाउने हो। जस्तो हजुरहरूले why are they laughing, LAUGHING laughing, why are they laughing, तिनीहरू किन हाँसिरहेका छन्। तिनीहरू किन नाचिरहेका छन्, why are they dancing हो।
Dancing.
तिनीहरू किन रोइरहेका छन्, why are they weeping हो।
Why are they
तिनीहरू किन नाचिरहेका छन्, डान्सिङ, रोइरहेका छन्, विपिङ। तिनीहरू किन बोलिरहेका छन्, why are they speaking. यो भनेको छुट्टै हो, यो आर भनेको छुट्टै हो। यो कुनै काम भइरहेको छ भन्दाखेरि मात्रै देसँग आर लगाउने हो र क्रियामा आइएनजी लगाइदिने हो। जस्तो why are they भनिसकेपछि एलएयुजिएच लाफमा आइएनजी लगाइदियो भने यो क्वेसन हुन्छ। Why are they laughing, why are they dancing, किन नाचिरहेका छन्। Why are they weeping, तिनीहरू किन रोइरहेका छन्। Why are they speaking, तिनीहरू किन बोलिरहेका छन्। अब फेरि दे अगाडि आर पछाडि लियो भने अफर्मेटिभ हुन्छ। जस्तो तिनीहरू हाँसिरहेका छन् भन्दा they are laughing, तिनीहरू नाचिरहेका छन्, they are dancing, तिनीहरू रोइरहेका छन्, they are weeping है। What are they doing भन्दाखेरि they are speaking, तिनीहरू बोलिरहेका छन्।
यो रुनुलाई के सर क्राइङ पनि भन्छ?
भन्छ, विपिङ, क्राइङ, सबिङ एउटै वर्ड छैन। जस्तो हामीले रुनु, विलाप गर्नु भनेर आउँछ नि, नेपालीमा पनि हुन्छ आँसु झार्नु भने जस्तै इङ्ग्लिसमा पनि विपिङ, विपिङ भनेको आँसु झारेर रुनु, सिआरवाइआइएनजी क्राइङ भनेको अलिक कराएर आवाज निकालेर रुनु, एसओबिबिआइएनजी सबिङ भनेको अलि सुक सुक गरेर रुनु, एसओबिबिआइएनजी सबिङ। अर्को छ फेरि अब ल्यामेन्टिङ भन्छ, लमेन्टिङ, एलएएमइएनटिआइएनजी लमेन्टिङ भनेको विलाप गर्नु। अब एउटै वर्ड छैन होइन, जस्तो सिआरवाइआइएनजी क्राइङ भनेको पनि होइन रुनु भन्ने भयो, एसओबिबिआइएनजी सबिङ भनेको पनि रुनु भन्ने भयो, एलएएमइएनटिआइएनजी लमेन्टिङ भनेको पनि अब रुनु भन्ने अर्थ हुन्छ है। त्यस कारणले हामीले सधैँ एउटै शब्द हुन्छ भन्ने छैन इङ्ग्लिसमा, अब सिमिलर वर्ड्सहरू हुन्छ, हाम्रो नेपालीमा पनि हुन्छ। हेर्नुहोस् जस्तो why are they weeping भनेको तिनीहरू किन रोइरहेका छन्, विपिङ नै भयो, क्राइङ भयो, सबिङ एसओबिबिआइएनजी सबिङ, लमेन्टिङ भन्छ विलाप गरिरहेकोलाई लमेन्टिङ विलाप गर्नु, एलएएमइएनटिआइएनजी लमेन्टिङ, केही चिज गुमाएर विलाप गर्नुलाई लमेन्टिङ भन्छ। एकदमै मन भक्कानो फुटेर रुनु सबिङ भन्छ। अब बच्चा कराइङ, बच्चा कराएर रोइरहेको हुन्छ बच्चाहरू, क्राइङ भन्छ। अलि ठुलो मान्छेहरू आँसु मात्रै झार्छ तर बाहिर देखिँदैन होइन, बोल्दा बोल्दै आँसु झर्छ, त्यो विपिङ भयो। यो फरक फरक छ। ल, तिनीहरू किन हाँस्छन्? Why do they
Why do they smile?
उसले सर्ट लगायो।
उसले सर्ट लगाई।
होइन, त्यो क्वेसन हो। उसले सर्ट लगायो, did he भन्ने हो। लगायो, Did he wear a shirt भन्ने हो।
Did he? Did he wear a shirt?
Did he wear a shirt, उसले सर्ट लगायो भन्दा यो भन्ने। उसको सर्ट छोटो छ। His shirt is
His shirt is short.
तिमी मलाई यहाँ देख्न सक्छौ।
You
You can
You can see me here.
here. यसरी देख्न सक्छौ भन्दा you can see. उनी एउटा असल केटी हुन्।
She is.
She is a good girl भन्ने है।
She is a good girl.
एउटी असल केटीलाई she is a good girl, is भनेको हुन्, एउटी असल केटी, she is a good girl भन्ने। मैले समुद्र देखेको छु।
I
देखेको छुलाई के भन्ने?
I I seen.
Seen भन्ने। I have कुनै काम गरेको छु भन्दा हामीले विगतको अनुभव बताउँदा ह्याभ पछाडि भर्ब थ्री लगाइदिने हो।
I have seen.
म गएको छु, I have gone, अनि क्रियाको रूपहरू तेस्रो रूप लाग्छ।
हैन। एसइसी भनेको पहिलो रूप हुन्छ है। यो हामीले अलिअलि पछि हामीले क्रियामा जाउँला, केही छैन हैन। जस्तो अब हामीले एसइसी देख्नु, एसएडब्लु स देख्यो, एसइएन सिन देखेको। जस्तो जिओ गो जानु, डब्लुएनटी वेन्ट गयो, जिओएनई गन गएको हैन। खानु क्रियाको पनि तिनवटा रूप, तिनवटा हुन त पाँचवटा छ रूप, तर हामीले तिनवटा सम्झिनै पर्ने है। इएटी it खानु, एटी एट खायो, इएटिएन इटन खाएको, यस्तो हुन्छ। जस्तो डिआरआइएनके ड्रिङ्क पिउनु, डिआरएएनके ड्राङ्क पियो, डिआरयुएनके ड्रङ्क पिएको, ए डिआरयुएनके ड्रङ्क पिएको। यसरी यो क्रियाको रूपहरू पाँचवटा हुन्छ। पहिलो तिनवटा रूप चाहिँ हामीले सम्झिनै पर्छ। अब चौथो रूपमा चाहिँ सीमा आइएनजी थपिदिने हो, पाँचौँमा एस अथवा इएस थपिदिने हो। तर हामीले यो तिनवटा सम्झिनै पर्छ। जुन चौथो र पाँचौँ चाहिँ हामी आफै बनाउन सक्छौँ है। यसलाई भब वान भन्छ, यसलाई भब टू भन्छ, यसलाई भब थ्री भन्छ। भब वान भनेको हुनु, भब टू भनेको भयो, भब थ्री भएको, भब फोरमा भइरहेको, भब फाइभमा हुन्छ भन्ने हुन्छ। पाँचवटा हुन्छ क्रियाको रूप, हुनु, भयो, भएको, भइरहेको र हुन्छ। तर हामीले हुनु, भयो, भएको, जस्तो देख्नु, देख्यो, देखेको, सी स सिन, जानु, गयो, गएको, गो वेन्ट गन, खानु, खायो, खाएको, it at eaten, पिउनु, पियो, पिएको, ड्रिङ्क ड्राङ्क ड्रङ्क। जस्तो यहाँ अब देखेको भन्ने बित्तिकै हामीले के गर्नु पर्यो, अब एसइएन सिन लगाउनु पर्यो। जस्तो मैले समुद्र देखेको छु भन्नु पर्यो भने I have seen the sea भन्नुपर्छ। कुनै काम भयो,
I have seen the sea.
Good, I have seen the sea भन्नु पर्यो। मैले समुद्र देखेको छु भन्दा I have seen
Seen the sea.
यो भयो। हामीसँग समय भएन, अब ठिकै छ। हामीले यो 20बाट, 20 नम्बरबाट हामी भोलि, अब आज 20वटा गऱ्यौँ, हामीले धेरै गरिसकेको छौँ। यसलाई 20, 21, 22, 23, 24, 25, 26 हजुरहरूले पनि यसलाई अध्ययन गर्नुहोला। यो त सामान्य हामीले यो रिडिङ गर्ने तरिका हो। बाँकी यी शब्दहरू वाक्यहरूलाई अध्ययन गर्ने, बुझ्ने, अलिअलि अरू नबुझे पनि अहिले वाक्य कसरी बनेको छ त्यो बुझ्नु परेन। जस्तो मात्र जस्तो रेनबो भनेको इन्द्रेणी बुझ्नु पर्यो। अब देखेको छुलाई हामीले यो have seen, अनि इन्द्रेणीलाई the rainbow, भारी वर्षालाई हेभी रेन है, थियोलाई वाज, यस्तो यस्तो शब्दहरू हामीले अहिले बुझ्यौँ भने पछि हामीले वाक्यहरू बनाउँदा यी शब्दहरू नै प्रयोग गर्ने हो। जस्तो मुसो भन्ने शब्द थाहा हुनु पर्यो, अ ऱ्याट, यो भनेको दिस रहेछ होइन, हो भन्दा इज रहेछ। यस्ता यस्ता वर्डहरू थाहा भयो भने क्रमशः हामीलाई अब छिटो भन्दा फास्ट भन्नु पर्दो रहेछ होइन। अब यो रिक्सा, यस्ता कैयन कुराहरू, कैयन शब्दहरू छन् यहाँ। छैन भन्दा, मसँग छैन भन्दा I don't have भन्ने, कारलाई अ कार, लेख्छु भन्दा I right, मार्करले भन्दा विथ अ मार्कर, कलमले विथ अ पेन, ढुङ्गाले विथ अ स्टोन, आँसीले विथ अ सिकल, चक्कुले with a knife, I cut vegetables with a knife, म चक्कुले तरकारीहरू काट्छु। यसो कुनै साधनले काम गर्नु, with a pen, with a knife होइन, विथ अ स्टोन ढुङ्गाले, विथ अ स्टिक लट्ठीले, यस्तो कुनै साधनले भन्दा विथ लगाइदिने, बाई नलगाउने। हाम्रो कतिपय अब by a pen, I write by a pen, यो बाई भन्ने हुन्छ, यो बाई हुँदैन।
बाई चाहिँ कस्तो लगाउने सर?
बाई भनेको त छुट्टै, बाई माने त नजिक हुन्छ, बाई भनेको द्वारा हुन्छ है, बाई भनेको सम्म हुन्छ। जस्तो यो बाई भनेको त्यस्तो भन्ने हो है त। बाई भनेको नजिक, द्वारा, सम्म, यस्तोतिर जान्छ यो। पछि हामी प्रिपोजिसन भन्ने हो।
I write by pen हुँदैन हैन?
हुँदैन। I
write with a marker हुँदैन।
With a marker.
Sorry, I write by a marker हुँदैन।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। कुनै साधनले काम गर्नु भन्दा I write with a, जस्तो विथ अ पेन भन्न मिल्यो है। जस्तो म हँसियाले तरकारी काट्छु, I cut भनौँ, हँसियाले घाँस काट्छु, I cut grass, यहाँ बाई अ सिकल भन्नु हुँदैन, with a SICLE sickle, SICKLE sickle. जस्तो यदि अब कुनै साधनले काम गर्नु भन्दा हामीले बाई होइन विथ लगाउनु पर्छ। जस्तो विथ अ नाइफ, चक्कुले, विथ अ नाइफ, जस्तो I cut vegetables with a knife, चक्कुले। कुनै साधनले गर्नु भन्दाखेरि हामीलाई झट्ट बाई हुन्छ कि जस्तो लाग्छ। अब जस्तो हामीले अब रामले भन्दाखेरि त बाई राम, रामद्वारा भन्दाखेरि आउँछ, रामले होइन, बाई राम भनेको रामद्वारा जस्तो rice is eaten by Ram, football is played by Ram, यसरी पेसिभ भोइसमा पनि बाईको प्रयोग गर्न त सकिन्छ। बाई राम भनेको रामद्वारा, तर रामले भन्दाखेरि रामले भन्दा त राम प्लेड, रामले खेल्यो, त्यहाँ बाई लगाउनै पर्दैन हैन, विथ पनि लगाउनै पर्दैन। रामले खेल्यो र राम प्लेड भन्ने। अब रामद्वारा खेलियो भन्दाखेरि बाई राम भन्ने हो। Football was played by Ram, यो हुन्छ। ल, यसमा केही क्वेसन छ भने हजुरहरूले पनि राख्न सक्नुहुन्छ। अन्यथा हामी थोरै अब होमवर्कमा यसलाई हामीले प्र्याक्टिस गर्नु परेन, हजुरहरूले एकदम मेहनत गरेर लेख्नु भएको छ। सायद अब यो कका किकीमा त्यस्तो समस्या नहोला जस्तो लाग्छ। जस्तो उर्मिला म्यामले यहाँसम्म लेख्नु भएको छ, हजुरहरूले पनि कपीमा यो लेख्नु होला। हामीले हिजो लेखिसकेका छौँ यो हजुरहरूलाई प्र्याक्टिसको लागि। जस्तो यो नयन दवाडी मजाले मेहनत गरेर लेख्नु भएको छ। विपना म्यामले कति राम्रो ह्यान्ड राइटिङ लेख्नु भएको छ, भेरी नाइस। मजासँग प्र्याक्टिस यो गर्नु होला, यो भयो भने रिडिङमा धेरै सपोर्ट हुन्छ। यहाँ शारदा म्यामले पनि एकदमै मेहनत गरेर डायरीमा लेख्नु भएको छ हैन, यो कुराहरू लेख्नुहोस् होला। हरिसा जोशी भेरी नाइस। अनुजा म्यामले लेख्नु भएको छ, ल यहाँ देख्न सक्नुहुन्छ, यसरी लेख्नुहोस्। त्यसै गरी हाम्रो अमृता म्याम कडेल, अमृता म्यामले पनि एकदमै मेहनत गरेर लेख्नु भएको छ। त्यसै गरी सन्जिका म्यामले मजासँग कपी पेस्ट गरेर पठाउनु भएको छ। हजुरहरूलाई कहिलेकाहीँ अब टाइम हुँदैन भने होमवर्कहरू मजासँग कपी गर्नुहोला, पहिला सिलेक्ट गर्नुहोला अनि कपी भन्ने अप्सनमा यसरी सिलेक्ट गर्नुहोला, मोबाइलमा लङ टच गरेर त्यसपछि सिलेक्ट हुन्छ अनि कपी गरेर मेसेज बक्स हुन्छ नि तल, यहाँ मेसेज बक्समा पेस्ट गरेर एडिट गरेर पठाउन सक्नुहुन्छ। कपीमा लेख्नुभयो भने त एकदमै राम्रो, यहाँ लेख्नु भएको छ नि, यो त धेरै राम्रो, ह्यान्ड राइटिङ पनि सुध्रिन्छ, कपीमा पछिसम्म पढ्नलाई पनि काम लाग्छ, यो त धेरै राम्रो भयो। ल ठिक छ, यसरी हामीले रमेश कुँवर सरले पठाउनु भएको छ, अनिता बास्तोला यो होमवर्कमा जस्तो कोपिला म्यामले पठाउनु भएको छ कपी पेस्ट गरेर, त्यति समस्या नहोला अब हामीलाई। धर्मशिला म्यामले पठाउनु भएको छ कपी पेस्ट गरेर, यसरी नै हजुरहरूले पठाउनु होला, केही नगर्नु होला, कपी पेस्ट गर्न सजिलो छ। जस्तो हामीले सर सर सिलेक्ट गर्ने अनि कपी गर्ने हो। जस्तो मैले यहाँ हजुरलाई देखाउँछु, मोबाइलमा त झन् सजिलो हुन्छ। जस्तो यहाँ कम्प्युटरमा यसरी सिलेक्ट गर्ने है, यसरी सिलेक्ट गर्ने, त्यसपछि कपी गर्ने, अनि त्यसपछि यहाँ मेसेज बक्समा जाने हुन्छ, यो मेसेज बक्स, अनि यो मेसेज बक्समा पेस्ट गर्नु त हो नि हैन। मोबाइलमा पनि हजुरहरूले मेसेज बक्समा यसरी पेस्ट गर्न सक्नुहुन्छ, त्यसपछि पठाउन सक्नुहुन्छ। यस्तो मेसेज बक्समा पेस्ट गर्ने हो, यसरी हजुरहरूले पनि मेसेज बक्समा यसरी पेस्ट गरेर अब यहाँ एडिट गर्न सक्नुहुन्छ। यहाँ जस्तो अब केएच केएचए ख यसरी लेख्ने, आफैले लेख्न सक्नुहुन्छ, केएचए खा, अलिक गाह्रो चाहिँ हुन्छ। अब हजुरहरूले नोटमा गर्नुभयो भने त सजिलो भइहाल्छ। अनि यसरी गरेर यो सबै एडिट गरिसकेपछि यो लास्टमा यता बटन हुन्छ नि, सेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनु भयो भने यो सेन्ड भइहाल्छ। मोबाइलमा पनि यो गर्न सकिन्छ। यो सकिन्छ है त। ल यसरी हजुरहरूले पठाउनु होला, यसमा समस्या छैन होमवर्क आगामी दिनहरूमा। ल आजलाई हामी यति गर्छौँ है त। ल होमवर्क हजुरहरूले गर्नुभएको छ, ठिक छ, यसलाई हामी फेरि प्र्याक्टिस गर्नु परेन, हिजो पनि हामीले गरिसकेको छौँ। भोलिको होमवर्क सामान्य सिम्पल सेन्टेन्सेसहरू आउन सक्छ, हजुरहरूले गर्नु होला। ल thank you so much है त। हस् ल thank you, have a nice day.
Thank you, sir.
हस् हस्।
Thank you, sir.
Thank you, sir. Bye bye.
Thank you, bye.
Thank you, sir. Have a good day.
Bye bye.
Thank you.
Have a good day, all of you.
हस् हस्, thank you.